महाअभियान आज 458 हप्ता आइपुगेको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
गाडी छ यहाँ हाम्रो सानो गाडीहरू।
खुलो खुलो एकदमै जाम भएर बसेको थियो। यो कसैदेखि लिएर यो आराघाटको जुन लास जलाएको बाँसहरू, फोहोरहरू।
अब यो पहिला बिरुवाको एउटा नाम दिनु पर्यो क्या, पल र पूजाजीले रोपेको।
पहिला पनि दिएको थियो हामीले, अब आज
एउटा विशेष नाम दिनु पर्यो।
यो चाहिँ चाँपको रुख हो, तर तिमीले चाहिँ नाम दिनु पर्यो एउटा।
ए अब यस्तो हुन्छ क्या, अब रुख बिरुवा भन्ने बित्तिकै एउटा होइन, हामीले कहीँ घर घाम हुँदाखेरि हामी छायाको रूपमा पनि लिन्छौँ होइन, छाया भनेर म नाम दिने गर्छु।
छाया है, हाम्रो यसको नाम चाहिँ मैले ठ्याक्कै दिमागमा आइसक्यो होइन। अब छाया त्यहाँ हुनुभयो, त्यहाँ हामीले रोपण गर्ने छायालाई, र यसको नाम चाहिँ पछि एउटा आउने हो भने चाहिँ यसको म यस्तो गीत गाउँछु भने चाहिँ हो ठिक होला जस्तो लाग्छ।
सफा भनेको एकचोटि भन्दा पनि मन सफा हुनुपर्छ फर्स्टमा चाहिँ। कति दिन गर्ने, वर्षौँ दिन गरौँ गरौँ फेरि त्यही हुन्छ। फर्स्टमा आफू चेन्ज हो, त्यत्तिकै देश चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा प्रगति भएको मैले देखेको भने घर बनाउने मात्रै प्रगति देखाएको छु, अरू केही पनि देखाएको छैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
यो बाग्मती सरसफाइकै कारणले गर्दाखेरि नत्र भने बाटोघाटोमा
दादा मास्क खोल्नु, मास्क।
फेरि हामीले गुर्जो लिइरहेछौँ, गुर्जो खाइरहेछौँ, के गर्नु हामीलाई?
राजाले गुर्जो चिया खाँदा हुन्छ, म भनिदिन्छु अहिले।
खाइरहेको छु मैले।
होइन, त्यो प्याकेट पाउँछ कि घरमा चाहिँ यसो धेरै खाना हुँदैन होइन, 2 कप जति चाहिँ खाँदा हुन्छ।
ए ल ए ग्रिन टी टाइपको हो,
ग्रिन टी एकदम एकदम राम्रो छ। मैले
लकडाउनमा कति गर्नुभयो है तपाईँले त्यो कन्टिन्यू छ कि छैन?
कन्टिन्यू छ, अहिले गरिरहेको छु।
गरिरहनु भएको छ?
अब अहिले चाहिँ अब सुटिङले गर्दाखेरि चाहिँ अहिले ब्रेक भएको छ।
कस्तो थियो, कस्तो कार्यक्रमहरू गरिरहनु भयो अहिले?
होइन, अहिले त त्यही नै अब राहत प्रोग्रामहरू नै गरिरहेको हो। ठाउँ ठाउँमा अब रक्तदानहरू प्रोग्रामहरू गरिरहेको छु। फागुन 10 गते त्योमा पनि रक्तदानहरू गर्छौँ हामी।
ए ए
वीरगन्जमा, सरी उता चितवनमा, भक्तपुरमा
ए रक्तदान गर्दै ए राहत कार्यक्रम पनि कन्टिन्यू छ?
हजुर। हजुर, ठ्याक्कै राहत भन्नाले अब जसलाई गाह्रो परेको छ नि, बिरामीहरू हुन्छ, उहाँहरूको स्थिति कमजोर छ, उहाँहरूलाई चाहिँ दिइरहेको छौँ।
हेलो,
ए हो,
ए कहाँनिर पुग्नु भयो?
हाम्रो उदीयमान नायक पल शाहजी आउनु भएको छ। हामीलाई हौसला उमङ्ग दिन उहाँहरूलाई
झन्डै खस्यो केटा।
दाइ खस्यो नि।
हो झन्डै।
हामीलाई धेरै खुसी लागेको छ।
म त उता गएर अगाडि।
हाम्रो एकदमै।
यसरी कहाँ हिँड्न सकिन्थ्यो?
हो नि।
फिल्म कहिले रिलिज हुँदैछ?
फिल्म त अब 6 दिन बाँकी छ।
ए हो, ल हेर्न आउँछु म।
हजुर। दादाहरू सबै आइसक्यो।
यस फागुनमा आइन्छ है,
प्रमोसन गरिदिनु पर्छ है आज सबैले।
हेर्न गर्ने हो।
फागुन किनभने उसमा अलिकति बाढीमा परेको ठुलो बाढी होइन।
ए त्यही त म
ए
सानो।
खासमा हाम्रो युएन फोन गरेँ नि, जाँदैछ।
ए ए
हजुरलाई चाहिँ चुल्हे निम्तो फागुन 13मा सबै बागमती अभियानमा लाग्नु भएको छ। हजुर।
खासमा चाहिँ फिल्मको प्रचारको लागि त आएको होइन, यता अब कामको लागि आएको, त्यही पनि त्यही बेला भनिहालेको तपाईँहरूलाई।
त्यो पनि यस्तो चाहिँ
जति हुनुहुन्छ सरसफाइ अभियानमा आउनु होला।
हामीलाई माया गरेर यस्तो गर्नुभएको छ, हामी पनि गरिहाल्छौँ होइन।
दुर्गाजीको बर्थडे भएर आज अलिकति विशेष दुर्गा पनि हो, खै त दुर्गालाई मैले दिनै पाइनँ।
बर्थडे हाम्रो मालाजी पनि माला
के ल्याउनु भएको Thank you.
हो, मेरो पनि आउँदैछ।
हो ल यही मनाउने है।
हुन्छ, सकभर आउँछ, ट्राई गर्छु।
वृक्षहरू लिएर आउँछौँ हामी, अनि रुखहरू रोपेर शनिबारको
नाइस नाइस। शनिबार त होइन, म मेरो 10 गते हो,
एकै दिनै परेछ है
मङ्गलबार।
मङ्गलबार।
हजुर
हामी मनाइदिन्छौँ
10 गते बर्थडे, 13 गते
हाम्रो पाल्पाले ऊ छ, ऊ चन्जी त्यहाँ ल्याएर
हो, म हजुरलाई कन्ट्याक्ट गर्छु नि त है। दिउँसो एकछिन भेटौँ त्यसो भए।
त्यहाँ हामी मनाइदिन्छौँ नि।
हस् हस् हस्।
अस्ति उसको ऊ आएर गरेको ऊ
ए नाइस नाइस। कहाँ छ, कुन ठाउँ यो?
जय भाइ छोरी
ए जय बागेश्वरी, हजुर हजुर।
ऊ आएको अस्ति हिजो मैले बनाइदिएको थिएँ।
बुझेँ, हजुर। ल हुन्छ, हामी यहाँ पनि आउँला त्यसो भए है त।
ल
पूजाले कन्ट्याक्ट गर्नु त्यसो भए।
होइन पुग्न लाग्यो।
हो, अनुपजीबाट लाइभ गइरहेछ एक्सक्लुसिभली।
लाइभ हो सर? होइन। ए
हामी त अनु भाइसँग पहिलादेखि चिन्छन् है भाइ।
अनुजीलाई नचिन्ने मान्छे यो राजधानीमा कमै होला होइन अनु सर?
हो त्यो त थाहा छ।
पल्जीको अगाडि फेरि
होइन हो नि, सत्य कुरा हो,
सबैको आफ्नो क्षमता हुन्छ
होइन, उहाँको क्षेत्र बेग्लै छ, तपाईँको क्षेत्र बेग्लै छ।
सत्य कुरा हो।
तपाईँको क्षेत्रमा तपाईँलाई सबैले चिन्छ, उहाँको अब बेग्लै भयो।
होइन। उहाँको त बाहिरको क्षेत्र, उहाँको फिल्मभन्दा बाहिरकोले पनि चिन्छ।
त्यही त भने हामी नै बाहिरको भनौँ, हामीले चिनिरहेको छौँ भाइ भनेर।
के छ त, के तयारी उहाँको लागि चाहिँ के रुख?
बिरुवा
आज चाहिँ खास के हो भने अब 458 हप्ताको बाग्मति सफाइ अभियान र हाम्रो पलजी चाहिँ अब पहिलेदेखि बाग्मति सफाइ अभियानमा पनि आइरहनु भएको छ। र हामीले जुनको 6 तारिकमा हरेक वर्षको जुन 6 मा चाहिँ हामीले विश्व वातावरण दिवस मनाउने गर्छौँ र त्यसको चाहिँ हाम्रो पल राजाबाट पनि सोसियल मिडिया मार्फत संसारभर उहाँले अपिल गरिदिइरहनु भएको छ। त्यो प्लस पोइन्ट छ भने आज विशेष गरी हाम्रो अभियन्ताहरूको बर्थडे पनि र सँगसँगै अब यो प्रचारात्मक रूपमा त होइन तर पनि उहाँको सिनेमा पनि नजिक आउँदैछ र अहिले नेपाली सिनेमा यो विविध कारणले गर्दा होइन, कोभिडको कारणले गर्दा अहिले अवस्था चाहिँ त्यति राम्रो छैन। त्यस कारणले त्यो सिनेमालाई पनि एक प्रकारले राम्रो एउटा हाम्रो तर्फबाट हामी त एउटा सोसियल क्याम्पेनिङ गरिरहेछौँ र हाम्रो उद्देश्य भनेको धर्म, रीतिरिवाज, संस्कृति, यो देशको संरक्षण होस् भन्ने उद्देश्य पनि हाम्रो हो। त्यस कारणले नेपाली फिल्म पनि एउटा प्रमोसन हुनुपर्छ, एउटा सबैले चाहिँ माया गर्नुपर्छ भन्ने उद्देश्य पनि हो। त्यो पनि कारण छ भने सँगसँगै चाहिँ आज वृक्षारोपण हाम्रो पलजी र पूजाजीको बाहुलीबाट हामी वृक्षारोपण गर्दैछौँ। यो हाम्रो लागि बाग्मति सफाइ अभियानको लागि पनि गौरवको विषय हो। र अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हिमालमा हिउँहरू पग्लिरहेको अवस्थाहरू छ, समुद्र तातिरहेको अवस्थाहरू छ। त्यस कारण यो अवस्थालाई अलिकति भए पनि एउटा सन्देश दिउँ भन्ने उद्देश्य लिएर आज हामीले पलजी, पूजाजी र हाम्रो दुईजना बर्थडे गर्ल हुनुहुन्छ, उहाँ बर्थडे गर्लहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ, एकजना यता हुनुहुन्छ।
बर्थडे गर्लको एकजना यता हुनुहुन्छ, एकजना यता हुनुहुन्छ।
र हामी चाहिँ हरेक अभियन्ताहरूले चाहिँ आफ्नो बर्थडेमा चाहिँ वृक्षारोपण गर्ने गरेका छौँ ताकि हामीले एउटा पृथ्वीलाई बचाउनको लागि सानो भए योगदान गरौँ भन्ने उद्देश्य लिएर आजको कार्यक्रम चाहिँ खास यो रहेको छ।
बर्थडे गर्लको हातमा केक छ।
धन्यवाद।
हजुर, यता फर्केर गफ गर्नु, यता एन्टी लाइट आउँदो रहेछ है।
ओ त्यही त भने।
अनुपजीले कति भन्नुहुन्छ यो भनेर सोचिरहेको अघिदेखि।
अब यो अनुपजीको डाइरेक्सन अनुसार
होइन, किनभने एकदम
हो
एन्टिलाइट नै कहिले
कहिले होइन
बिहानको।
भरे तपाईँहरूको बिहान बिहानको मेहनत खाएर जान्छ।
नत्र कहाँबाट भन्ने होइन, हामी बिहान बिहान आउँछु भनेर।
यो कहाँ छ यो
लुगा लगाएको त्यसैको हो, त्यही फिल्मको हो त्यो नेवारी लुगा लगाएर।
हजुर हजुर, हो नेवारी गीतहरू, थारू गीतहरू हामीले बनाएको छौँ, 13 गते आउँदैछ भनेर, त्यही यही फिल्मको लागि
खै त्यो माला एउटा छ रुद्राक्ष कहाँ छ?
कुन ठाउँमा प्रिमियर हुन्छ सर?
हो हो हो।
कुन हलमा?
सरस्वती
फेसबुक हेरेर थाहा भइहाल्छ, फेसबुकभरि छ।
होइन कसैलाई भन्नु?
ए सब रहेछ नचिने
मदनजी पनि आइपुग्नु भयो,
ल हाम्रो उत्सवजी मदनजीलाई पनि हाम्रो अभियानमा स्वागत छ।
कडा निन्द्रा मारेर उहाँहरू आइपुग्नु भयो दुईजना।
कस्तो छ नभए त हेर्नु न, हेर्नु न,
म त बिउतिर स्वागत।
सबैलाई thank you है, निन्द्रा मारेर आउनु भएको छ।
एकचोटि फोन गरौँ न।
ल हाम्रो पूजाजीलाई पनि स्वागत छ।
थोरै पछाडि, थोरै पछाडि, फ्रेममा वाइडमा मात्रै सबैजना।
हेलो, म यसको गीत गाउँछु सबैजनाले हेरिदिनु होला।
फागुन 13।
मास्क खोलिदिनु।
ल प्लान्टेसन गरिहालौँ है। के अरे त्यो प्लान्टेसन भयो कहाँ छ?
ल प्लान्टेसन जानु जाउँ अब।
Thank you. छ
क्यामेरा आउनु सर एउटा।
ए रहेछ त।
ठिकै छ।
ओ दाजु
हजुर हजुर हजुर, छेक्नुहुन्छ उतै अघिकै साइडमा जानुहुन्न,
नछेक्दै हजुर, नछेक्
उतै जानु,
त्यहीँ छेक्नुहुन्छ क्या, त्यहाँ छेक्नुभयो
होइन हजुर, उता बस्दै
हजुर, उतै साइडमा बस्नुहोस्, अघिकै साइडमा बस्नुहोस् हजुर है।
उता।
अलिक पछाडि आइदियो त सबैलाई हुन्छ। अलिक पछाडि
पानी छ।
अब यो पहिला बिरुवाको एउटा नाम दिनु पर्यो क्या, पल र पूजाजीले रोपेपछि आज एउटा विशेष नाम दिनु पर्यो।
पहिला पनि दिएको थियो हामीले, अब दिन्छौँ आज पनि।
यो पूजाको चाहिँ प्लान्टेसन उसले पलजीले होइन,
यो चाहिँ चाँपको रुख हो, तर तिमीले चाहिँ नाम दिनु पर्यो एउटा।
ए अब यस्तो हुन्छ क्या, अब रुख बिरुवा भन्ने बित्तिकै एउटा होइन, हामीले कहीँ घर घाम हुँदाखेरि हामी छायाको रूपमा पनि लिन्छौँ होइन, छाया भनेर म नाम दिएँ।
छाया है, छायाको प्लास्टिक निकाल्नु।
ल ताली बजाइदिनुहोस् है साथीहरू।
ल माटो हालिदियो, माटो हो, कोमल हात माटो। ल छायालाई आज हामीले
अर्को छाया रोप्यौँ।
चाँपको छाया भयो।
छाया भन्दा यो रुखले निकै शीतल दिन्छ जस्तो छ।
यो चाहिँ म पछि यसको नाम त्यो ट्याग राखिदिन्छु लेखेर होइन, बिरुवाको नाम अनि पूजाको नाम है त।
के नाम राख्ने?
Thank you.
छाया
नामै छाया राख्दिनु रुखलाई। उहाँको अहिले रिलिज हुन लागेको फिल्ममा पनि त्यही नाम छ,
हाम्रो पलजी।
छायाको मायाले के हुन्छ?
छायाको मायाले छाया छाया पाउँछ। जहाँ तपाईँलाई गर्मी हुन्छ आएर बसिहाल्नु।
पल अनि पूजाजीको तर्फबाट यो वातावरण संरक्षणमा केही योगदान होस् भन्ने उद्देश्य लिएर हामी प्लान्टेसन गर्दैछौँ। र यो सर्वप्रथम आज फिमेलबाटै गरौँ, पूजाबाटै गरौँ।
थोरै पछाडि, थोरै पछाडि जाउँ न हामी है। यही लेभल, यही लेभल, यही लेभल पछाडि।
रुद्राक्ष हो यो?
यही लेभल।
चाँप हो, कस्तो राम्रो।
हाम्रो सचिव कहाँ जानुभयो?
बाबु
एक ग्लोभ हजुर।
थोरै पछाडि यही लेभलमा गए त फराकिलो भएर सबैलाई आउँथ्यो।
अघि मलाई आएन खिचेन नि त।
त्यही त, यही लेभलमा कस्तो अहिले त मिलाइरहेको छ नि त, अघि त थाहा थिएन है मलाई।
के अरे यो चाहिँ ऊ हो के अरे यो कपुर होइन, कपुर हो।
पलजीको। यसको पनि नामकरण गरौँ फेरि।
यसको नामाकरण चाहिँ कसले
पहिला एउटा गरिसकेको छ पलजीले।
पहिला कपुरै गरेको थियौँ होइन।
कपुर हो यो होइन।
फोटो खिच्नु सर।
ओके।
यसलाई के भन्ने हो?
यसको नाम चाहिँ के राख्दा थियो होला पूजा?
कपुर भने चाहिँ के बास्ना आउने के भन्छ होइन?
कपुरै भनिन्छ।
सुगन्ध।
कपुरै होइन,
सुगन्ध।
सुगन्ध
भनिदेऊ नि त एउटा नाम।
यो त पनि आउने गरी हो हाम्रो।
यसको नाम चाहिँ मैले ठ्याक्कै दिमागमा आइसक्यो होइन। अब छाया त्यहाँ हुनुभयो, त्यहाँ हामीले रोपण गर्ने छायालाई, र यसको नाम चाहिँ पछि एउटा आउने हो भने चाहिँ यसको म यस्तो गीत गाउँछु भने चाहिँ हो ठिक होला जस्तो लाग्छ। र यो म यस्तो गीत गाउँछुलाई हामी ठुलो बनाऊँ अनि 300-400सम्म यो ठुलो होस् है त।
पलको छोराले खेलिरहेको छ।
ल
पल्लो छोराजीले खेलिसक्नु भएको छ यो फिल्ममा।
ल अब हाम्रो बर्थडे गर्लको ट्री प्लान्टेसन।
ए बर्थडे हो, ह्याप्पी बर्थडे।
कृपया मलाई नथिचिदिनु होला।
म खिचिदिन्छु एउटा अनि ल आउनु बहिनी, ल हाम्रो मेरो तपाईँ दुईजनाले
जहाँदेखि गर्दा हुन्छ।
तपाईँ बर्थडे रहेछ।
ल होइन, दुईजनाले नै यसो गरिदिनुहोस् न।
हात हात
बस्नु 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 ल, बस्नु।
यता यता आउनु नि त पलजी, यता आउनु।
ओहो ल
कस्तो माया गरेको है।
हामी भाग्यमानी नि।
ल ह्याप्पी बर्थडे।
ल
ल।
ओहो, धन्य हेर्दै हजुरले।
केही हुन्न।
ल भयो।
हामी
ल Durga, happy birthday to you है।
Thank you.
ल मालतीज्यू, happy birthday to you.
Thank you.
आज त यत्रो मिडिया है हामीलाई भाग्यमान रहेछौँ हामी त।
आहा, कस्तो
यता आउनु बहिनी।
सायद पो जन्मेर रहेछ।
ल दुर्गा।
ल उहाँको फोन खै, उहाँको फोन।
ए ल, फोटो पनि एउटा खिचिदिनु। चिया खाउने ल बहिनीलाई।
ट्याक्कै ल।
सामान।
होइन, हल्का तितो, हल्का तितो
त्यो जति तितो खायो त्यति मिठो हुन्छ अन्तिममा।
चितो भन्नु होइन होला, चितो भन्नु।
ए चितो।
हामीले त खान्छ।
यो चाहिँ नेपाली टी रहेछ, गुर्जो भन्ने।
नरेश दाइ, यसबाट एउटा फोटो खिच्नु त अध्यक्षकोबाट।
अलिकति अगाडि जाउँ है।
फेरि
छ।
क्यामेरा
ए रहेछ त।
ठिकै छ।
ओ दाजु,
हजुर हजुर हजुर, छेक्नुहुन्छ उतै अघिकै साइडमा जानुहुन्छ, त्यहीँ छेक्नुहुन्छ क्या, त्यहाँ छेक्नु।
उतै जानु,
होइन हजुर, उता बस्नु।
हजुर, उतै साइडमा बस्नु, अघिकै साइडमा बस्नुहोस् हजुर है।
अलिक पछाडि
पानी छ।
अब यो पहिला बिरुवाको एउटा नाम दिनु पर्यो क्या, पल र पूजाजीले रोपेको।
पहिला पनि दिएको थियो हामीले, अब दिन्छौँ आज पनि।
आज एउटा विशेष नाम दिनु पर्यो।
यो पूजाको चाहिँ प्लान्टेसन उसले पलजीले होइन,
यो चाहिँ चाँपको रुख हो, तर तिमीले चाहिँ नाम दिनु पर्यो एउटा।
ए अब यस्तो हुन्छ क्या, अब रुख बिरुवा भन्ने बित्तिकै एउटा होइन, हामीले कहीँ घर घाम हुँदाखेरि हामी छायाको रूपमा पनि लिन्छौँ होइन, छाया भनेर म नाम दिने
छाया है, छायाको प्लास्टिक निकाल्नु।
ल ताली बजाइदिनुहोस् है साथीहरू।
ल माटो हालिदियो, माटो हो, तिमीले कोमल हात माटो। ल छायालाई आज हामीले
अर्को छाया रोप्यौँ।
चाँपको छाया भयो।
छाया भन्दा यो रुखले निकै शीतल दिन्छ जस्तो छ।
यो चाहिँ म पछि यसको नाम त्यो ट्याग राखिदिन्छु लेखेर होइन, बिरुवाको नाम अनि पूजाको नाम है त।
के नाम राख्ने?
Thank you.
छाया
नामै छाया राखिदिनु रुखलाई।
उहाँको अहिले रिलिज हुन लागेको फिल्ममा पनि त्यही नाम छ, छाया।
छायाको मायाले छाया छाया पाउँछ। जहाँ तपाईँलाई गर्मी हुन्छ आएर बसिहाल्नुहोस्।
पूजालाई चाहिँ सफाइ अभियानको दूत बनाउनु पर्छ क्या नेपालमा बन्ने हो। गहिरो छ नि त।
दिपकजी मलाई माइक दिनु, माइक मात्रै।
यस्तो फोहोर छ त। यता काम हो, यता यता
यो हो, यतातिर।
सम्पूर्ण हाम्रो अभियन्ता साथीहरूलाई मैले खुलो खुलो एकदमै जाम भएर यो बसेको थियो। यो पशुपतिदेखि लिएर यो आर्यघाटको जुन लास जलाएको बाँसहरू, फोहोरहरू, कपडाहरू सबै यहाँ आएर जम्मा भएको छ साथीहरू। अहिले त बागमती कति हरियाली भएको छ हेर्नुहोस्।
फोटो खिचेर पशुपति विकास कोषलाई पठाउनुपर्छ।
यो फोटो खिचेर पशुपति विकास कोषलाई पठाउनुपर्छ। साह्रै हेर्नु सबै बाँसहरू छ हेर्नुहोस्, बाँसहरू, लुगाहरू हेर्नुहोस्, यहाँ प्लास्टिकहरू, यो यति फोहोर छ यहाँ। अहिले 3-4वटा त कुकुरहरू यहाँ छन् हामीले गाडीमा हेर्नुहोस्, बिरालो गाडीमा मरेको कुकुर ल्याएर यहीँ फाल्ने हेर्नुहोस्।
कतिखेर आउने? अलि आउनु है छिटै, म भिडियो खिचिरहेको
खुलो खुलो हो त्यो यो काठ निकाल्नुहोस्, यो काठ निकाल्नुहोस् साथीहरू, यो काठ निकाल्नुहोस् त, यो काठ निकालिदिनुहोस् त। यो ठुलो ठुलो यो काठ फोहोर यो ट्रक भरिसकेको छ साथीहरू, अरू पनि फोहोरहरू यसमा हालेर पठाइदिइहाल्नु त यो ट्रकमा। साथीहरू फोहोरहरू उठाइदियो त, फोहोरहरू उठाइदियो त, फोहोरहरू उठाइदियो त साथीहरू, फोहोरहरू जति सकिन्छ फोहोरहरू उठाइदियो, तानिदियो तानिदियो।
एकचोटि फोटो खिचिदिनु पर्यो।
लाइन लाउनु न लाइन।
ए।
आज मिडियाको साथीहरू क्यामेरा बन्द गर्नुहोस्।
माथि पठाइदिनु त।
ल, त कारबाही गर्नु मिल्दैन, त्यहाँको पदाधिकारीलाई चाहिँ गाली गर्नु।
गाली ल यो दिनु पर्यो, ल दिनु पर्यो, लग्नु पर्यो हजुरले।
ल हेल्प गर्नु साथीहरू, को हुन्छ?
लाइन लाग्नु पर्यो, लाइन लाग्नु पर्यो।
यसो गर्नु, मिडिया साथीहरू क्यामेरा बन्द गरेर लाइन लाग्नु रहेछ।
त्यो पनि निकाल्नु, त्यो पनि यसमा हाल्नु। हो, यो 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 यता डोको यता छ।
यो
नदीमा फोहोर गरेर के स्वस्थानी दिदी बहिनीहरू के फोहोर के स्वस्थानी गर्छन् यार यो नदीमा फोहोर गरेर?
ल ल साथीहरू, ल
साथीहरू,
ल भाइ।
यसलाई चाहिँ यो ढलहरू यताको ढल्लाहरू चाहिँ लिएर उता चोडाएको छ होइन,
त्यो निकाल्नु।
कसरी गर्ने के गर्ने
थोरै
त्यो पास गर्नेलाई, यसलाई पास गर्ने
तपाईँ
प्लास्टिकहरू यो नाङ्गो लिनु, नाङ्गो, यो नाङ्गो साङ्गो प्लास्टिकहरू लुगाहरू यिनीहरू
भयो होला, उहाँहरूलाई पठाइदिनु चन्जी उहाँहरूलाई।
होइन, बस्दा हुन्छ नि,
नगरेर होइन होइन, माथि।
यो त ठुलै छ।
ओ यो त
ल त ल साथीहरू,
यो त कपडा पनि लाग्छ, अझै ब्याग आउनुपर्छ होला।
त्यो पनि निकाल्नु, त्यो पनि यसमा हाल्नु। हो, यो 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 यता डोको यता छ।
यो यो
नदीमा फोहोर गरेर के स्वस्थानी दिदी बहिनीहरू के फोहोर के स्वस्थानी गर्छन् यार यो नदीमा फोहोर गरेर?
ल ल साथीहरू, ल
साथीहरू,
ल भाइ।
यसलाई चाहिँ यो ढलहरू यताको ढल्लाहरू चाहिँ लिएर उता चोडाएको छ होइन,
त्यो निकाल्नु।
कसरी गर्ने के गर्ने
थोरै ब्याग
त्यो पास गर्नेलाई, यसलाई पास गर्ने
तपाईँ
प्लास्टिकहरू यो नाङ्गो लिनु, नाङ्गो, यो नाङ्गो साङ्गो प्लास्टिकहरू लुगाहरू यिनीहरू
भयो होला, उहाँहरूलाई पठाइदिनु चन्जी उहाँहरूलाई।
होइन, बस्दा हुन्छ नि,
नगरेर होइन होइन, माथि।
बिस्तारै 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 बिस्तारै। माथि माथि लैजाऊ, अझ लैजाऊ, अझ लैजाऊ, बिस्तारै, अझ माथि, बाफ्रे बाफ, अझ उता, अझ उता।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
धुनी गाडी छ यहाँ हाम्रो, साबुन गाडीहरू छ, आउनु आउनु। पानी छ, होइन, पानी भन्दा नि ट्याङ्करै छ हाम्रो।
पानी पानी पानी
खै भाइ मोबाइल दिनु त।
है।
पानीको ट्याङ्कर त्यहाँ छ, यताबाट जाने ठाउँ।
एकदमै।
अब हामी त सधैँ गरेर फोहोरी नै मान्छे भयौँ।
लगनशील।
दुईजना एनर्जेटिक हाम्रो पूजा पनि कल्पना।
प्लास्टिक हाल्नुहोस्।
एकदम मेहनती।
उहाँको प्रत्येक इन्टरभ्यू टिकटक मैले एउटा पनि छोडेको छैन।
म घर त आफै सफा गर्छु।
पूजा बहिनीको टिकटकको इन्टरभ्यूहरू पनि।
मेन प्लास्टिक।
हजुर, एकदमै म ठुलो फ्यान।
ठुलै फ्यान रहेछ।
अहिलेको हेऱ्यो बौद्धिक पनि पहिलाको।
कहाँ फाल्ने हो रहेछ फेरि?
यो कहाँ लाने हो?
बिस्तारै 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 बिस्तारै।
माथि माथि लैजाऊ, अझ लैजाऊ, अझ लैजाऊ, बिस्तारै अझ माथि, अझ उता, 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 अझ। बाफ्रे बाफ, अझ उता, अझ उता।
हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
धुनी गाडी छ यहाँ, हाम्रो सानो गाडीहरू छ, आउनु। आउनु, पानी छ।
पानी पानी पानी।
होइन, पानी भन्दा नि ट्याङ्करै छ हाम्रो। खै भाइ, मोबाइल दिनु त।
है।
पानीको ट्याङ्कर त्यहाँ छ, यताबाट जाने ठाउँ।
पूजा शर्मा।
अब तपाईँहरूको ए कतिवटा फिल्म हेरिरहेको छु, अब
पल्सा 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 हाम्रो अध्यक्ष बागमती। अहिले जति पनि बागमतीमा अध्यक्ष
हाम्रो बागमतीको बा उहाँ नै हो।
अहिले चाहिँ सबैभन्दा डाइनामिक अध्यक्ष हामीले अहिले उहाँको काम गराइ एकदम इनर्जेटिक, भत्काउने कामहरू सब उहाँले गर्नुहुन्छ।
डाइनामिक, एकदम
यो पार्ला पार जस्तो बल्ल भएको छ।
हामीसँग
अहिले
अहिले बल्ल हाम्रो मिलिरहेको छ।
अभियन्ता र अधिकार सम्पन्न बागमती ट्रस्ट उहाँ छुट्टै, हामी छुट्टै।
के समापन हो?
अहिले चाहिँ एकदम कम्बाइनमा छ।
राम्रो कामको लागि चाहिँ
उहाँ आएदेखि चाहिँ कम्बाइन भएर चाहिँ हामीले
अब के ऊ हो, क्लोज हो। ल, thank you.
अब हामी हात साथ हो, पानी बाँकी छ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते। फर्स्ट अफ अल त के भन्न चाहन्छु भने हामी नेपालीहरूको ह्याबिट के छ भने आफ्नो घर सफा होस्, बाहिर जेसुकै होस् भन्ने सोच छ। त्यो चिज पहिला सुरु हटाउनुपर्छ। मेरो घरमा के हुन्छ भने मम्मी फर्स्टमा बाहिर रोड सफा गर्नुहुन्छ, मैले भन्छु मम्मी बाहिर रोड किन सफा गरे, बाहिर सफा भयो भने त घर सफा हुन्छ भन्नुहुन्छ क्या। हामी बाहिरलाई जस्तो सुकै होस् भनेर सोच्छ, बाहिर विदेश गयो भने तपाईँ हेर्नु धुलो पनि देख्नुहुन्न, अनि त्यसपछि तपाईँ घर त्यत्तिकै सफा हुन्छ। हामी त्यतिसम्म स्वार्थ हुनुहुन्न कि आफूलाई मात्रै सोच्ने। जस्तै अब यहाँ आयो खोलामा मैले कति ठाउँमा देखेको पनि छु, यसरी फालिरहेको हुन्छ, त्यो जेसुकै होस् भन्ने सोच हुन्छ, तर पछि थाहा छैन कि उहाँलाई त्यही चिजले हानि गरिरहेको हुन्छ, घर छेउछाउमा उहाँलाई नै हानि गरिरहेको हुन्छ। र यो चिजलाई हामी सबैजनाले बुझ्नुपर्छ। यो सफा भनेको एकचोटि भन्दा पनि मन सफा हुनुपर्छ फर्स्टमा चाहिँ। कति दिन गर्ने, वर्षौँ दिन गरौँ गरौँ फेरि त्यही हुन्छ। फर्स्टमा आफू चेन्ज हो, त्यत्तिकै देश चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा आयो वृक्षारोपणको कुरा। हामी नेपालमा प्रगति भएको मैले देखेको भने घर बनाउने मात्रै प्रगति देखाएको छु, अरू केही पनि देखाएको छैन। रुखहरू काटिरहेको छ, अहिले बाढी आयो भने अनि वालहरूदेखि लिएर सबै फर्किन्छ, ए यस्तो यस्तो भयो भने अनि फेरि राष्ट्रलाई दोष दियो, त्यो होइन नि त। पहिला हामी रुख काट्न बन्द गरौँ, रुख बरु रोपौँ होइन। अनि घर भनेको चिज त आफूलाई चाहिने र कतिसम्मको डिस्टेन्समा राख्ने। अब खोलैमै मैले अस्ति नै हामी बाढीको टाइममा पनि मैले के हामी सिन्धुपाल्चोक गएको थियो, खुल्लैमै घर नबनाइदिनु न भन्छु क्या, डिस्टेन्स राख्नुपर्छ। भोलिको दिन हो, भविष्य के हुन्छ कसैलाई थाहा हुँदैन। मैले भनिरहेको चिज पनि यही नै हो र आफू नै सतर्क भएर बस्नु होला र अरूलाई पनि कसरी हुन्छ हौसला दिनु होला। हामी यहाँ आउनु आज यो जस्ट यो हुन्छ नि प्रचारको लागि या केही होइन, यो देखेपछि के हुन्छ फिल हुन्छ नि, अब भोलि गएर ओहो यो यस्तो यस्तो भइरहेछ, हामीलाई अप टु डेट भएपछि हामीले पनि कसैलाई भन्न सक्छौँ र तपाईँले पनि यो थ्रु र अब ए यस्तो यस्तो भएको रहेछ खोला नालामा हामीले यसरी फाल्नुहुन्न, यो फोहोर गर्नुहुन्न भनेर तपाईँले सोच्नुहुन्छ भनेर यति आशको लागि हामी बोलेका हौँ र यहाँसम्म आएका हौँ र बुझिदिनु होला र सबैजनाले आफूलाई पनि परिवर्तन लिएर आउनु होला भन्न चाहन्छु। त्यही नै हो। Thank you so much.
धन्यवाद पूजा। म एउटा सानो अनुभव सेयर गर्न चाहन्छु। म भएको छ र हामीसँगै टिममा भएर काम पनि गरिरहेछौँ र आफ्नो छोटो विचार राखिदिनु हुन म पलजीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। फर्स्ट अफ अल यो अभियानमा जति जोडिनु भएको छ, म अघि पनि भनेको थिएँ होइन, जतिजना हुनुहुन्छ सानोदेखि ठुलासम्म र सरकारदेखि हुन्छ नि जनतासम्म जति जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद, मनैदेखि धन्यवाद। अघि सरले भन्नुभयो अब 7-8 वर्ष 9 वर्ष भइसक्यो हामी अभियानमा लागेको, तर खै त अहिले पनि उस्तो चेन्ज त्यस्तो केही भएको छैन भन्नुभयो कि। यसमा चाहिँ जनचेतनाको कुरा चाहिँ अभियानमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। पूजाले भने जस्तै हामी मनदेखि नै सफा गर्नुपर्छ, मनदेखि नै हामी राम्रो हुनुपर्छ। सोच जबसम्म आउँदैन तबसम्म चाहिँ हामी कहिले पनि सयौँ वर्ष लाग्छ होला कि चेन्ज हुन चाहिँ। त्यही भएर जस्तो अब देशलाई चेन्ज गर्नलाई नेतालाई हामीले गाली गरे जस्तै अनि यस्तो सरसफाइ प्रोग्रामहरू या कुनै सामाजिक कार्यक्रममा चाहिँ अब यो भएन त्यो भएन भन्नुभन्दा पनि अभियन्तालाई गाली गर्नुभन्दा पनि हामी आफै जनता चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि। मनदेखि चाहिँ आफू जनता चेन्ज हुनुभयो भने सबै कुरा देश नै चेन्ज हुन्छ। सो यो चिजहरूमा चाहिँ हामी लागौँ र हामी यहाँ एउटा हौसला पनि दिनलाई पनि आएको हो कि कलाकार चाहिँ हामी यहाँ किन आयो भनेपछि अब सधैँ आउन भ्याउँदैनौँ। तर हजुरको यो स्लोगन जस्तै हप्तामा 2 घन्टा देशको राष्ट्रको लागि भने जस्तै हामी चाहिँ ट्राई गरिरहेछौँ सर, आउने कोसिसमा छौँ। र हाम्रो जति पनि नजिकका मान्छेहरू हुनुहुन्छ, हामीलाई मन पराउने मान्छेदेखि लिएर नजिकको मेरो परिवारलाई पनि म यही आग्रह गर्न चाहन्छु, प्लिज यो अभियानमा चाहिँ लाग्नु होला तपाईँहरू। राष्ट्रका लागि 2 घन्टा हप्तामा 2 घन्टा चाहिँ छुट्याउनु होला। Not even यो बागमती मात्रै होइन कि सम्पूर्ण नेपालभरिमा जति अभियान चलिरहेछ सामाजिक अभियानहरू, त्यसमा लाग्नु होला। साँच्चीकै मनदेखि आनन्द आउँछ। Thank you.
धन्यवाद। र एकैछिन।
हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा, हामी बागमती सफा, हामी बागमती सफा। हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो अभियान। धन्यवाद। जय बागमती।
धन्यवाद सर। र अन्तमा मैले एउटा कुरा।